ल सुन्नुहोस् त साथीहरू, 70 करोडले के भन्दैछ सुन्नुभयो भने दङ्गै पर्नुहुनेछ। एमाले भित्र बसेर 70 करोडकै कुरा गरेको छ।
हिन्दू राष्ट्र कि धर्मनिरपेक्ष राष्ट्र?
यो बहुमत त हिन्दूकै छ, तर त्यसलाई राष्ट्र त धर्मनिरपेक्ष नै राम्रो हो, तर त्यसको मतलब मौलिकताहरू समाप्त गरेर जाने जुन प्रयास भएको छ त्यो गलतै हो। हामी कस्तो छ भन्दाखेरि क्रान्तिका नाममा पृथ्वीनारायण शाहको शालिग फुटाउने क्रान्ति गर्छौँ क्या हामी, त्यसबाट चाहिँ पृथक रहौँ भन्ने हो मेरो व्याख्या भन्नुभयो नि, मेरो व्याख्या चाहिँ यो हो।
व्याख्या नगरिकन हिन्दू राष्ट्र नेपाल कि धर्मनिरपेक्ष राष्ट्र नेपाल?
यो त धर्मनिरपेक्ष राष्ट्रै हो, त्यसमा हाम्रो सांस्कृतिक मौलिकतालाई थिचोमिचो गर्ने तहको छुट चाहिँ अलि बढ्ता जस्तो देख्छु म।
तर यसै गरी सङ्घीयता सहितको नेपाल कि सङ्घीयता रहितको नेपाल?
मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने सङ्घीयता भारी हो, विदेशीले पकाइदिएको बेकारको भारी हो। यो नाम्लोले नेपालीको थाप्लो चिलचिलाएर हैरान भइसक्यो, सबै रौँ खुस्काइसक्यो।
भनेको चाहिँ अब सङ्घीयता चाहिँदैन,
चाहिँदैन, त्यो चाहिँदैन। नेपाल चाहिन्छ, सङ्घीयता चाहिँदैन।
पार्टीको एजेन्डामा कहिले लेख्न सक्नुहुन्न तपाईँ, घोषणापत्रमा कहिले हुँदैन।
घोषणापत्रमा ल्याउनका निम्ति पनि त हरेकको लडाइँ त छँदैछ त बाबा। मैले चाहेकै कुरो मेरो पार्टीमा सबै लागु हुँदैन नि त। नचाहना साथ म माधव नेपाल बन्न त सक्दिनँ नि त, नहुना साथ।
अनुहार नै हेर्न मन नलाग्ने मान्छेले पनि यस्तो कुरा गरेपछि के गर्नु हौ? के भन्नुहुन्छ तपाईँहरू? आफ्नो विचार तल कमेन्ट गर्नुहोला।